हामी चाहिँ अहिले लुगुको आगो बल्ने ठाउँमा आएको छु। आज यसो काम नभएको बेलामा हामी बुढाबुढी घुम्न आएको थिएँ। आगो एकदमै राम्रोसँगले बलिरहेछ, जहिले पनि बलिरहने रहेछ आगो चाहिँ। यहाँ चाहिँ आगो बलेको भएर यहीँनिर चिया बनाउने, यहाँ मकै पोल्ने अनि खाने। यहाँ चाहिँ हेर्न आउने मान्छेको पनि लस्कर छ। कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ हेर्नको लागि?
हामीहरू भाइ ताप्लेजुङबाट आएका,
ताप्लेजुङदेखि हेर्न आएको चाहिँ होइन, विशेष यहाँ नजिक पर्दाखेरि
हेर्नै चाहिँ आएको होइन यहाँ, यसो आएको।
काठमाडौँ आउँदाखेरि आगो बल्ने ठाउँ
हेरेर जाउँ भन्ने हो होइन?
हामीहरू बजारै
हेरौँ भनेर आएका नि त।
एकदमै।
बजार।
अनि ठिक छ।
हाम्रो वीरेन्द्र
अझ यो त दिउँसो भएर यो राम्रोसँग देखेन कि बा, राति आउँदाखेरि त एकदम धेरै बोलेको देख्छ। यहाँ अहिले त त्यति मुठो देख्छ है आमा।
राति त यत्रो मुठो देखिन्छ।
हामी पनि यहाँ आउँदाखेरि हेर्छु कहिलेकाहीँ।
यसो ओततिर परतिर खन्दा पनि निस्किन्छ होला नि बाबु।
हो रे नि, उहाँले भन्नुभएको जहाँ हो नि त्यहीँ निस्किन्छ र यो आगो।
हो नि, सबै निस्किन्छ नि, यो जल त जान्छ जान्छ नि त।
त्यस्तो अरे।
ग्यास भइदिएको छ मुनि, हामीले त मुनि भन्दैन हजुर, पानी जान मिल्दैन भन्छ नि, यस्तै हुन्छ भन्न नमिल्दैन। बोइलिङ गर्दा पछि डिप गर्नुपर्छ कि मुनि गर्नुपर्छ नि, यही ग्यास निस्किन्छ, मिथेन ग्यास
पर हाम्रो त्यहाँ बोरिङ गरेर दिएन नि त,
दिएन, त्यही यस्तै निस्किन्छ भनेर।
जाउँ न।
ऊ त्यहाँ राख्दैन
त्यो एकचोटि यहाँ तालो काठमाडौँमा नि हजुर यस्तो यो ग्यास एउटा त उयोमा पड्केर कति घर डढी डढी नै हजुर, खतरा हुन्छ नि, भित्रैबाट पुरेर
खतरै हुन्छ नि।
यहाँ अहिले बेलुकी भएपछि चाहिँ सेकुवा पोल्नेको मान्छे आउनु ताती हुन्छ भने होइन, सेकुवा पोल्ने अनि चट्ट चुस्कीसँग खाने।
ताती हुन्छ। यहीँ पोल्छ नि सेकुवा।
बोल्ने खाने।
जे होस् तपाईँहरूलाई पनि ठिकै छ नि होइन दिदी, अब ग्यास बोकी हिँड्नु परेन होइन, मकै लिएर आयो पोल्यो दियो। कति
दिउँसो उयो मकै सकै पोल्यो, बेलुका सेकुवा पोल्नेले सेकुवा पोल्यो।
अनि
खाना बनाउने पनि आउँछ नि, अब आउँदैन होला।
खाना बनाउने पनि हुन्छ यहाँ।
ए हुन्छ,
कुकर देखिरहेको थिएँ मैले।
खाना बनाउने लाइन हुन्छ।
यहाँ कुकर लगाइरहेको हुन्छ क्या।
खाना एउटा हो पल्ट खानु है,
खानु हौ छोरा, किन त्यो भनेर घिन लाग्यो?
त्यस्तो छ लुगु हाम्रो नजिकै पर्ने भूभाग भएर हामी पनि डुल्न आइयो आज चाहिँ।
आमालाई मनपर्छ मकै, आमालाई मनपर्छ।
हस्, तपाईँहरू पनि हेर्न इच्छुक र उत्सुकता भएदेखि हेर्नु आउनुहोला। यो चाहिँ ललितपुर जिल्लाको लुगु भन्ने ठाउँमा छ। लुगु भन्ने ठाउँमा यहाँ चाहिँ एकदमै धेरै मान्छे हुन्छ, तर आज चाहिँ रहेनछ, आउनै बाँकी छ भन्ने कुरा गर्नुभयो। अब हामी पनि फर्केको, खासै टाइम पनि छैन, अब बच्चाहरू स्कुल छुट्टी भइसक्ने बेला भयो।